फेरि को आयो जगल्टी फेरि? अब यत्रो कार्यक्रम भएको छ गाउँमा, अब आफ्नै समिति यहाँ बसेको छ, कति कराउँछौ, सबै चिल्लर मात्रै छन् अगाडि। फेरि त्यहाँ बालाई भन्ने गरेर दान गर्नुपर्छ त्यहाँ भन्यो है। अब आफ्नै समिति यहाँ बसिरहेको छु। अब सारा गाउँका मान्छे आफ्नो कोही अनलाइनबाट दान गरेका छन्, यसो गरेका छन्, उसो गरेका छन्, आफ्नै काका भनाउँदो काका नि के भन्नु, डाकै भन्न मन लागिसक्यो। यत्रो दिन भइसक्यो पुरानो 5 दिन, अहिलेसम्म आउँदैन। अलिअलि 3 पल्ट त घरमै गइसकेँ। अब गाउँ गाउँ हुने खाने। अब मैले सुनेको छु ए यो कार्यक्रममा त दान गर्नु हुँदैन भन्दै भाँड्दै मरे खाने त्यो बुढा। बुढालाई नि त त्यो मरेर त घाटमा जाने ठाउँ त त्यही हो नि। यतिसम्म रिस उठ्यो नि मलाई, के गर्ने? अनि त्यो दान गर्नु हुँदैन, त्यो त फलानुले गरे भनेर भाँड्दै हिँडे खाने। आज एकपल्ट गएर काकालाई राम्रै कुरा सिकाउँछु म। काका, ए काका, खोइ त कहाँ मऱ्यो, गएछन् क्या? ए काका, होइन बिरामी थिए क्या अरे, सुके क्या बुढा? ए काका, यो काका होइन है फेरि, यो काका भन्नु होला तिमीहरूले, अर्को माइलो काका हो क्या, यो त ठुलो काका भइहाल्यो। ए काका, खोइ कहाँ गयो बुढा? होइन घरमा त ढोका बन्द गरेर त।
हो को हो को?
म हर्के क्या, हर्के
ए फर्किने भए फर्किनु त बच्चा, किन गरेर?
हर्के भन्दैछु, फर्किने भए फर्की भन्छ नि बुढा त।
ए हर्के भतिज?
खुसी क्या बुढा? म तिम्रै भतिजो।
किन मुन्टी त बाबु, किन मुन्टी, किन चिच्याएर मरेछस्? मान्छेको मिसिन बिग्रेर कत्रो
के हो यो?
के हो?
के देख्दैछु म त?
काका काका देख्दैछ
राम राम राम, यो तेरो ट्याक्रो अलि राम्रो बनाने गएको गाई गऱ्यो,
आज यो जोगाटेलाई खान जस्तो छ, तेरो देखि यसलाई पोख्नु पर्ने जस्तो।
खान्छ खान्छ हेर्नु।
भन् के भन्नु आइस त?
होइन कहाँ गएको छौ यति चटक्क परेर? के हो तिमी त बेहुलो झैँ भनेर यो बुढेसकालमा?
हेर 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 यो बोले ठुलो मान्छे साइड गर्न लाग्यो बेला कहाँ जान तेरा मुख
ए काका टाढैको सवारी हो
हो। यसरी भन्न सिकेस्, यसरी भन्न सिकेस्।
भन्न त मलाई आउँथ्यो नि, तिम्रो व्यवहार देखेर त भन्नै मन नलाएर हो क्या?
अँ बाबु, अब बुढेसकाल लाग्यो, अब यसो धर्म कर्म पनि गर्नु पऱ्यो नि त। भारत त्यत्रो कुम्भ मेला लागेछ, अब कुम्भ मेला नि हेर्छु, चार धाम पनि जान्छु भनेर निस्केँ म त।
ल होइन के भने काका यो?
त्यही भने सुनेन, कुम्भ मेला जान्छु अनि चार धाम पनि घुमेर आउँछु भने।
होइन यो बेला न कुबेला तिमीलाई तीर्थ जानु चार धाम जानु पर्ने, होइन अहिले चाहिँदै छैन त्यो चार धाम जाने।
यसका बुद्धि तेरा ठेसमा बुद्धि कहिले आउँछ? हो कुम्भ मेला लागेको छ 144 वर्ष हुने बेला भर्खर लगाइरहेछ, अब त्यो हेरेर जानु परेन।
यता सुन्नु न काका, आफ्नै गाउँमा त्यत्रो पुराण लागेको छ, आज 6 दिन भइसक्यो, यो पल्ट त म 4 पल्ट भइसक्यो निमन्त्रणा गर्न, होइन पुरानो जानु पर्दैन?
ए त यही पुरानो जाउँ काका भन्ने आएन, निस्कि बाटो यताबाट
त्यही त हो नि, भन्नु पऱ्यो। म सारा समिति यहाँ बसे मान्छेका सबै मान्छे आएर दान गरिसके, मेरै काकालाई चाहिँ ल्याउनु सक्दैन भनेर गनगन गरिरहेको छन्। अब गाउँको हुने खाने पैसा भए तिमी अनि नगर हुन्छ आफ्नै गाउँको पुरानो, यही भन्न आएको आज त म बोकेर भने लान्छु, होइन भने घिसारेर लान्छु ल।
त यही भन्दा होइन, निस्किहाल मेरो घरबाट निस्किहाल, निस्प बाटो यही बाटो यसो जाने,
हो होइन क्या काका? कुन बाटो? म त जसरी घिसारेर भने लान्छु आज।
जुन बाटो आएको त्यही बाटो ए
यता सुन्नु न काका, धेरै यस्तो अहिले ल कुम्भ मेला त अझै बाँकी छ थुप्रै दिन, यहाँ गाउँको पुराण सकेर आफ्नै ठाउँको पुराण भोलि त्यहाँ चाहिँ त्यो तिमी पनि त मरेर जाने घाट त त्यही हो त, किलो तिम्रो अन्धै चलाउँछ।
त नाथेले भनेर म त्यो पुरानो जानु पर्ने, मेरो खल्तीको
अनि कसलाई ल्याउ त म? अध्यक्षलाई लिएर आउँ? कसलाई लिएर आउनु पर्छ?
परेको छैन तेरा अध्यक्ष सदस्य ल्याउनलाई। मेरो खल्तीको पैसा देखेर तिमीलाई निन्द्रा लागेन, मैले नबुझाएको कुरा र
त्यसो नभन्नु न काका,
तँ नाथेहरूले ल्याएको त्यो पुरानो टेक्दिनँ,
कुन चाहिँ नाथे लिएर आउँ त भन्नु त?
कोही नाथे चाहिँदैन मलाई, म जस्तो गाउँको मुखियालाई को चाहिन्छ?
होइन कि मर्नु पर्दैन काका?
मरे नि मर्छु, जे गरे नि गर्छु, तर त्यो पुरानो जान्न गेटा।
त्यसो नगर्नु काका, यति बेला बेला न कुबेला आफ्नै गाउँ यत्रो पुराण लाग्यो भने यो चार धाम जाने कुम्भ जाने कुरा नगर्नु। बरु यो 24 गते सकिन्छ, 25 गते जाँदा हुन्छ क्या काका?
भाटा ल्यायो नि यसलाई यही मेवाले हानेर मारौ क्या।
मार्ला के बुढा, त्यसो नगर्नु न काका के,
जान्न भने जान्न भनेको जान्न।
म बरु बोकेर लान्छु, बुझाऊ बुढा ल।
तेरो अबुई फुरुक्क निस्केको यहाँ। म त्यो पुरानो जान्न भने जान्न।
त्यसो नगर्नु काका, गाउँमा यत्रो पुरानो भएको छ, यति ठुलो बडा मान्छे पैसावाला मान्छे गएर अलिकति पैसा हाल्नु पर्यो, इज्जतको लागि पनि त हाल्नु पऱ्यो नि काका।
ए कुरो त्यसो पो,
हो
मेरो सम्पत्ति त्यहाँ हालोस् भने पुरानो लाथी मार्ने।
कति सम्झाउनु यो असती बुढो नि, मर्न नसकेका बुढो, यो मरे पनि हुन्छ।
जा त खुरुक्क गयो, खुरुक्क गइहाल्छु बाटो त्यो बाटो जान्न।
कहाँ जाने? के साँच्चै नजाने हो? यी कार्ड लिएर आएको छ, तपाईँको नामको लेखा छ कार्ड,
तेरो कुरो बुझ्दैनस्? म जान्न भने जान्न केटा।
साँच्चै नजाने?
म चार धाम जाँदा म कुम्भ
भोलि छर सिमे गाउँले भतिजो कोही चाहिँदैन होइन त तिमीलाई?
म पुरानो नगरे तँ नाथे आउँदैन नआइज
साँच्चै हो त?
जा।
भोलि मऱ्यो भने त नुन पनि बार्दिनँ नि बुढा, असत्य गम गम नुन हालेर भात खाएर बस्छु।
नभए नुनाले भात खायो कि अर्को मुछेर खा जा।
मैले भनिदिएको छु, भने मान, फेरि अशुभ भयो भने यसले गर्दा भयो भनौँ, ए बुढा मार लाग्छ कि फेरि भोलि दायाँ भएर यसले चाहिँ कुरो बिगाएर भनेर भन्न नआउने मलाई।
यसले
फेरि
तँ नाथेलाई मैले भन्दैछु, म त्यो पुरानो जाने छैन।
गाडी पल्टेर मरे नि हुन्थ्यो बरु।
तेरो अध्यक्षलाई भन्दै ए त्यो काका त पुरानो आउँदैन हुन्छ।
साँच्चै आउँदैन भने त घर धर्म आउँदैन,
झटाएर यसैलाई हान्छु है, कहाँ मरियो होला फेरि।
साँच्चै नजाने हो?
जान्न भनेपछि जान्न।
म त वाक्कै हो यो असती बुढालाई सम्झाउँदा सम्झाउँदा मरे पनि हुन्थ्यो गाडी पल्टेर बरु ल।
पुरानोमा जानलाई लिने आज बोक्छु कि भन्छ है यहाँ त्यो मलाई बोक्न आएर मेरो पैसालाई बोक्न आएर यसको चाल चलेन मैले नजाने हो र। फेरिमा ठेसनाहरू मेरो सम्पत्ति त्यहाँ लगाएर हालोस् रे। चार धाम जानु रे फेरि बुढी कता मऱ्यो आउँदिन। बुढी ए बुढी ए बाबु हो जाने जाने जानु जाने पख बाबु पख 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 न पख, मेरो बुढी आएको छैन।
ल ए भैरवा सुनल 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 ए सुनल जाने हौ। ए ल छिटो छिटो आउनु ल आउनु आउनु, एउटा सिट खाली छ, छिटो आउनु ल। ए के को पर्खिन, ढिला भइसक्यो बुढा, अर्को गाडी लहेर्दै आइसक्यो, छिटो आऊ।
जा जा जा, तेरो जस्तो गाडी कति आउँछ कति आउँछ, जा जा जा।
ए त्यहाँ गुरुजी जाउँ। ए यस्तो बुढोलाई लिएर कहाँ भइरहनु।
कहाँ गयो होला फेरि यो ढिला भइसक्यो। ए बुढी
होइन कति कराउन सकेको यो फुले बुढा?
यति गरेर त आउँदैन, नगरा भए त के गर्थ्यो, अर्कैसँग जान्थ्यो होला।
होइन तिमीलाई जस्तो सजिलो छ भने मलाई घर धन्दा गर्नु पर्यो, बुढी मान्छे अर्काले पकाएको खाएर निस्किन्छ जस्तो सजिलो हुन्छ?
छिटो मुन्टी छिटो मुन्टी गाडीले गइसक्यो, गाडी गइसक्यो।
एकछिनकै एकछिन आउँदैछु, तिम्रो औषधि मूलो नि मैले ठिक पारिदिनु पर्छ, यत्रो दिनको लागि खानेकुराहरू सबै ठिक पार्नु पर्यो, मेकअप गर्दैछु यहाँ, एकछिन पर्खेन न।
मेकअप गर्दैछ
होइन धाम जान त्यत्तिकै सजिलो हुन्छ तिमीले भने जस्तो?
ए छिटो आइज नि त, मेकअप गर्नु कति मेकअप गर्छस् कति मेकअप।
होइन खै कहाँ आयो तिम्रो गाडी? खै कतिवटा गाडी रोक्यो यत्रो बेरसम्म?
ल गाडी गइसक्यो नि, तल कुरेर बस्छ,
होइन बुढी मान्छे तिमीले भने जस्तो सजिलो हुन्छ?
सजिलो हुन्छ असजिलो हुन्छ के थाहा त, गाडी गइसक्यो छिटो मुन्ट्यो भने
खै यति बेलासम्म एउटा पनि गाडी रोकेनौ त, खै त एउटा पनि गाडी छैन त।
तेरो बाउले बिहा गर्दा दाइजो दिएन, नत्र त्यसै जानुहुन्थ्यो नि।
होइन गाडी चढ्न मनपर्ने मान्छेले एउटा आफू पनि किन्न सक्थ्यो नि। हुन त महिनामा 1 किलो मासु त ल्याएर खुवाउँदैन, गाडी किन्ला भनेर के आश गर्नु?
खान परेको छ यसलाई, अलि शुद्ध बोले हुन्थ्यो नि। उहाँ कुम्भ मेला जान लाग्यो भने त खाँदैन त्यही भन्थ्यो।
होइन भएको कुरो त भन्नु पर्यो नि।
ए ल छोडिदे, के हो आज त साह्रै राम्रो भएर आइछ त, मक्ख भएर छ। 17 किलो जति पाउडर धसेर आएको छ, त्यति धर्दा यस्तो अनुहार परेको छ।
पार्यौ मक्ख। क्रिम पाउडर किन्न तिमीले पैसा दिन्छौ र?
अनि ल तैँले के के हाल्छस् भन्न त, हालिस् सबै कुरा हालिस् होइन सम्झेर
महिना दिनलाई पुग्ने खानेकुरा औषधि मूलो तिम्रो सबै हाल्नै पर्यो। यत्रो त तिमीलाई गरगहना पनि सबै कुरा हालेको छु, फेरि फेरि लाउनु परेन, मेकअपको पनि सामान हालेको छु है,
घर गहना हालिस् नि, खर्च हालिस् होइन, मेकअपको सामान यसलाई फेरि मेकअप गर्नु परेछ।
राम्री हुनु पर्यो नि त।
अनि सुन त, त्यो कुम्भ मेलामा नुहाएर जनै त चेन्ज गर्नु पर्यो, जनै सुपारी हालिस्?
हजुर। ओहो त्यही चाहिँ बिर्सेछु बुढा, एकछिन यो झोला यहाँ राखेको छु, गरगहना सबै यहीँ छ, हेरेर बस ल, म आइहाल्छु, लिएर आइहाल्छु।
मरिगस मरिगस यस्ता बुद्धि छिटो मुन्टे, फेरि अर्को गाडी छोडेर जान्छ।
नरिसाउनु न बुढा, गाडी रोक्दै गर के।
यस्ता साट्न पाएदेखि यसलाई म
साट न, को आउँछ नि तिमी जस्तासँग, अलक्षिणा बुढा।
कबाडीवालाले पठाएर 1 किलो आलु साटिदिनु नि थाहा हुन्छ।
नै आउँदो छैन। यो सबै हेर असरट्ट छोडेर मरी गाडी टोकिन्छ
सुनो ल, सुनो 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 भैरव सुनो।
ए बाबु फेरि अर्को गाडी आयो, बुढी उता गाडी यता, के भयो? ए बाबु रोक है, रोक रोक एक
ल ए ए आउनु है, आउनु ल, छिटो आउनु, यहाँ गाडी सिट खाली छ, सिट खाली।
ल ल ल ल ल बाबु एकैछिन 10 मिनट कुरा त बाबु, 10 मिनट।
ए त्यो 10 मिनट त कुरेर बस्दैन। ए जाऊ जाऊ जाऊ
ए केटा छिटो गर, छिटो
जा
ए ढिलो
छिटो।
जा, ए हाइवेमा कति आउँछ कति आउँछ तेरो जस्तो गाडी, जा अर्कै आउँछ।
भइसक्यो, जाऊ।
अब मस्त अर्को गाडी नआउन्जेल बुढी नआउन्जेल चाहिँ आइया मोबाइल चलाएर बस्न पर्यो। ओहो म भन्दा राम्रो आएछ त, सेल्फी हान्नु पऱ्यो नि त। कहाँ गयो होला बुढी आउँदैन के र
ल भाइ, अब न गोजीमा रुपियाँ पैसा छ, न यसो काम पाइन्छ, यसो चिटिक्क परेर नि हेर्न पर्यो, राम्रो राम्रो क्याफेतिर गएर यसो खाजा साजा पनि खानु पर्यो।
टिकटक।
गोजीमा रुपियाँ पैसा छैन हौ भाइ, के गर्ने होला भन्न, यसो के आइडियाहरू निकाल्न भाइ। ठिक्क धुन्धुकारी तर बोल्दै बोल्दै रहेछ। आइज
भन्न भने यार
यहाँ सुन्न, अब हेर, खर्च भने दिनको 8-10 हजारले पुग्दैन, गोजीमा 8-10 रुपियाँ पनि हुन छोडिसक्यो।
हो भने बाउ सुटोले एउटा 1 रुपियाँ दिँदैन।
क्या राम्रो नाचेका,
तल घरबाट बाउको चोरेर लिएर आउनु भने पनि ल्याउन छोडिहालिस्।
ए बाउले लुकाएर राख्छ क्या आजभोलि पैसा।
अब यसो गर्नुपर्छ, आजभोलि तीर्थ जाने मान्छेहरू धेरै बाटोतिर निस्किएर आउँछन् है, ट्याक्क लाएर बसभागतिर जाउँ, बुझिस्?
अँ
त्यो बसभागमा गएर बसौँ, लुटपाट हान्यो भन्दा अरू केही काम छैन हाम्रो, बुझिस् है?
के भन्नु आज पनि लुट्छ? ल ल
आइज बिस्तारै जाउँ,
ए आज हान्नु
म सबै टेक्निक मिलाउँछु त ट्याक्क चोरेर पनि ऊ त्यो बुढो हेर त्यहाँ कत्रो मोबाइल बोकेर बसिरहेको रहेछ यो बुढो त, यसैलाई लुट्नुपर्छ है। ल
बडो स्वाङ
कस्ता राम्रो, एउटै बुढी सार्नु पायो भने जस्तो लाग्छ थाल्यो।
ल
कति राम्रो नाचेको आँटे,
ल मोबाइल हेरेर बसिरहेको रहेछ है, गएर पहिला फकाउनु पर्छ है यो बुढोलाई।
राम्रा क्या राम्रा।
ओहो दाइ के छ?
ऋण छ बाबु, तिर्दिन्छौ?
ऋण? ऋण तिर्न आएको हो म तिम्रो?
अनि के सोधे त?
यहाँ एक्लै बसिरहेको रहेछ भने के गर्दै हो भनेर सोधेको।
ओहो बाबु तिमीहरू दुईजना एकजना खोजेर लिएर नि त लुडो खेल्नु, लुडो
के खेल्नु रे? तिमीसँग लुडो खेल्न आयो हामी? के खाले मान्छे रहेछ है भाइ त यहाँ?
बाङ्गो बाङ्गो कुरा गर्छ त यो। ओ जगल्टे मोबाइल सेटअप किन
के यसो घुम्न भनेर जाँदाको गाडी कुरेर आएको देखेन?
हो?
बसमा किन आउनु?
म नि गाडी कुरेर
ए गाडी कुरेर आयो? कहाँ जानु लाग्यो नि तपाईँ चाहिँ?
म चाहिँ चारजना बाबु, बुढी उता जना सुपारी लिएर गएको त्यहाँबाट कुरै बुढीको गर गहना यो आफ्नो झोला सोला सबै यहाँ ट्याक्क राखेर बस्यो।
चार धाम? अनि यो परमधाम जाने बेलामा के को चार धाम हिँड्दा त मर्ने बेला भए बुढो। ल हेर, झोला पनि यस्तो गरम गरम आफै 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 के पनि गरम झोला बोकेर हिँडेको
नचल नचल नचल
के को चलान यहाँ बोक्नलाई यसो मिलाउनु लाग्यो कि।
ए
ल ल आउनु आउनु, यता यता फर्केर बस्नु न।
तैँले भोलि है, तैँले
ल के छ यो खल्तीतिर? खै के हे तेरि एकचोटि हेर्नु कस्तो राम्रो लुगा रहेछ।
ए नचल न, ए च्यातिन्छ यो।
ए हेरौँ न, हेरौँ।
खै हेर्नु, यहाँ ठेक्क भएको
ए ए
ए ए ए
ला।
ए
पछि
ए बाबु बाबु न न न न
के नगर्नु के नगर्नु, हेर्नु पछि
बाबु
छिटो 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 मान्छे आउँछ।
मैले त हाँसेरै गर्ने बानी छ क्या।
आइया
ओहो कति राम्रो कोट वा।
यसको चस्मा पनि, चस्मा।
बाबु छोड्दे, आइ रगल्टे नले
अब ठ्याक्क पऱ्यो यसलाई। ए छिटो भाग, छिटो छिटो आइज मार्छ।
आयु ए चोर बाबु, त्यो मेरो बुढीको झोलामा घर रहेछ, पैसा नि लयो, मोबाइल नि लयो। आयु यस बेला मर्छ त्यो पुलिस मुर्दार। आया आफूले यहाँ घाइते बनाइसक्यो।
चारधाम जान्छु भने झन्डै परमधाम पुर्याइदिएको थियो। अदुवा थिचे चाहिँ थिचे मुराहरूले। अब म कुन मुख देखाएर गाउँ फर्क्यौँ? यो बुढी बसन्ती नआएर पनि यो होइन आइदियो भए कहाँ पुगिसकिन्थ्यो। आयो आयो आयो, मेरो कोट पनि लिएर गएँ, पैसो नै छैन। अब चारधाम जान्छु भनेर गाउँभरि फुर्ती लगाएर हिँडेँ। हेर मेरो यो बिचल्ली त्यो असत्यहरूलाई मैले देखेँ भने आयो
ओहो ल, अब साँझ पनि पर्न लागिसक्यो, दौडधुप भइरहन्छ।
फेरि को आयो त्यस्ता भने
अब बिचरा कलाकार नानीहरूलाई त्यो काउली र बन्दा वाक्क भयो भनेर हैरान छ। आज पनिर नल्याइदिई भन, 1 किलो पनिर चाहिँ ल्याएर खुवाउनै पर्यो। बिचरा के गर्ने, अब बजार दौडी यता दौडी कता दौडी हैरान छ आफूलाई, के गर्ने।
अर्को
हरि शरण आइ आइ आइ, थकैले मर्नै लागेछ कि लम्बजार पर्न भए नि हुन्थ्यो। हैरान छ के अरे, बिहानदेखि दौड्या दौड्दु यता जा उता जा। अझै 3 दिन बाँकी छ, यो सकिसकेपछि आनन्दले सुत्नु, 9 बजीसम्म सुत्नु पाए भने कति फाइदा हुन्थ्यो होला। को हो यो? चोर हो क्या?
मसँग केही छैन, सबै लैसक्यो। मलाई केही नगर बाबु, केही नगर।
हाम्रै काका होइन नि भने यो। ए काका, राम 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 राम, के भयो काका,
बाबु हुनु नहुनु सबै भयो बाबु।
के भयो?
त्यो
कठै बिचरा।
बस पार्कमा बस कुरेर बसिरहेको थिएँ, दुइटा यत्रा यत्रा ज्यान भए जगल्टे आएर मलाई फल्नुसम्म फलेर
बस काइता गरेछन् भन्न नि भए।
मेरो सम्पत्ति नै लिएर गए, काकीको गरगहना मात्रै लिएर गए बाबु, मेरो कोटसम्म मोबाइलसम्म सबै लिएर गए, सर्वसुल बनाए।
कसो नाङ्गे झार पारेन त, धन्न दौराउँदै राख्दैछ।
आयो
ल ल ल यहाँ बस, अब के गर्नु, आफ्नै काका हो, मऱ्यो भने हुन्थ्यो नि हुन्थ्यो।
पानी छ बाबु, अर्को ल्यायो नि हुने।
ल बस ल, हेर यति माया गर्छु आफू।
ए हर्के, ए हर्के,
के
तर बाबु मलाई शङ्का चाहिँ तँप्रति छ,
हेर असत्य बुढा, मर्न नसके बुढा, म पछि के शङ्का हुनु?
किनकि म चारधाम जान लाया, मैले चाहिँ त्यो झोलामा गरगहनाहरू राख्या, तँलाई मात्रै थाहा थियो। अनि तैँले जाँदा जाँदै हेरिराख, केही न केही त हुन्छ भनेर चाहिँ तैँले हुनुपर्छ म त्यहाँ।
हो त्यही पाप गरायो, ठिक्क पऱ्यो बुढा। आफ्नै घरको यत्रो धाम छोडेर चार धाम जानु पनि तिमीलाई
तेरै मिले म त हुनुपर्छ
के को मेरो मिले मात्रै हुनु? धर धर्म मैले के गरेँ होइन,
बाबु। अब के गर्ने?
खालि शङ्का गरेछु शङ्का गरेछु, शङ्काले लङ्का पिट्छ भने त खाएन बुढा, असती बुढा।
आयो बाबु, अब के गर्ने अब?
के भयो अब, के गर्नु अब? चुप लाग्ने भयो नि, धन्न यति राखिदिन्छन्, मालिस गरिदिउँ।
भो I I I I
हेर Ram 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 Ram, कुट चिउरै बनाएछ नि बनाउन नि। ल हेर छुनै पनि नहुने भएको छ। ल अब छोड, जे हुनु भइगयो। अब मैले भनेको थिएँ नि काका, आफ्नो गाउँमा त्यत्रो पुराण लाग्छ, आफ्नो गाउँको तीर्थ हेला गरेर यो बेला कुम्भ मेला नजानु, अझै समय छ, बरु 26 गतेतिर हिँड्नु भनेको थिइनँ मैले। म जान्न, त्यहाँ किन जान पर्यो भनेर खुब च्याठे थियो त।
भन्न त भनेको थिएँ बाबु।
चारपल्ट डोली मात्रै ल्याउनु भएको थियो बुढा।
बाबु दिन बेरी चाहिँ यस्तो हुँदो रहेछ, म त्यो भ्रष्ट भएर म चारधाम जान लाएँ, उल्टो हेर मलाई झन्डै परमधाम पुर्याइदिए त्यो जगल्टेहरूले,
पर नमना भए त म त नुन र भात खान्छु भने नि, मर्यो भए त धन्न बाँचेछु बुढा।
तेरो श्राप झन्डै लागेको थियो।
हो त्यस्तो हुन्छ कहिलेकाहीँ त, बुझ्यौ नि, आफूभन्दा साना कुरा नि मान्नुपर्छ।
अब हेर बाबु, पर्ने रहेछ, के गर्ने? त्यो बेलामा आफ्नो घमण्डले यत्रो भएर छाती फुलेको थियो। अब सुन कान्छा,
बल्ल बुद्धि बल होला नि त्यहाँ खोपिल्टा।
अब हेर हर्के, हेर भती, त मेरो छोरा जस्तै हो, हेर है।
अहिले आएर होइन त
अब यो कुटे खाएको, मलाई यो लुटेको तँलाई र मलाई भन्दा थाहा छैन, हेर तैँले गाउँमा नभनिदिस् बाबु।
म त भन्ने हो, सबै फिजाइदिन्छु, समाचार हालिदिन्छु कि त्यहाँ दान गर्न हिँडे भोलि
त्यो भनिस् भने भतिजले मलाई लुट्यो भनेर म समाचार पत्र छापिदिन्छु,
छापौ बुढा, मैले लुटेँ भने के प्रमाण छ? ल म बरु भन्दिनँ, त्यहाँ गएर दान पुण्य गर्छ भने म कसैलाई भन्दिनँ, ल काकीलाई पनि भन्दिनँ। ल
काकीले थाहा पाइहाल्छ नि मोरा। अब त्यो अब पैसा त लैहाल्यो बाबु, हेर
त्यति पैसा लगाएर सकिन्छ तिम्रो? उहाँ ढुकुटिया कुहिएर बस्यो होला बुढा, पैसा ढुँडिआएर अलिअलि छ र पैसा, त्यत्रो जग्गा छ, 50 रुपियाँ त जग्गै होला तिम्रो।
एक रोपनी जग्गा दान गर्दा नि के जान्छ?
ए
अब एउटा छोरा त छन् क्यारे, किन्न पाइन, जति दिए नि पाइन्छ, जग्गा दिए नि पाइन्छ, पैसा दिए नि पाइन्छ, सुन दिए नि पाइन्छ नि पाउनु।
जग्गा दिन नै पाइन्छ। त्यसो हो भने हेर हर्के, अब मेरो ट्याङ्का भए पैसा त त्यसले लिएर गयो,
अब बैङ्कमा छँदैछ नि, ट्याङ्का लगाएर के भएर?
ब्याङ्कमा भए पैसा त्यसले लिएर गएको छैन, चेक पनि छ, जग्गा पनि।
चेक छँदैछ,
त्यो खासमा कार्यक्रम चाहिँ किन भएर रहेछ भन्ने हो।
थाहा छैन होइन त? त्यत्रो चिठी लिएर गयो त्यहाँ चाहिँ बद्रीटार पार्क होइन, अनि उमामहेश्वर मन्दिर अनि सुनाघाटको चौतर्फी विकासको लागि ठुलो पुराण भइरहेछ। आज कलश यात्रा चाहिँ 6 दिन भयो, त्यत्रो ए रात दिन माएका 11 बजीसम्म हल्ला गरे, अहिलेसम्म काना तेल हालेर सुतेको छौ क्या?
ओहो, काना तेल हालेर बाबु, काना इयरफोन हालेर चाहिँ सुत्या, नत्र डिस्टर्ब हुन्थ्यो।
ल
अब बाबु
अनि त्यो भाँड्दै हिँडेको छौ रे नि त, यहाँ हुँदैन दान गर्न भनेर, त्यही पाप लाग्यो बुढा।
भइगयो नि त भइगयो, मैले गरे करतुत किन भन्छ से सार्वजनिक ठाउँमा न।
ल हेर ल हेर, थाहा भयो नि त अहिले त
अब म त्यो मैले भाडाहरू सबैलाई फेरि भन्छु, म आफै सम्हाल्छु।
हो। अब 3 दिन मात्रै बाँकी छ नि फेरि, त्यहाँ भोलि नै गएर त्यहाँ राम्रो दान गर्नुपर्छ।
ल
त्यहाँ शिलालेखमा नाम लेखाउने मात्रै होइन, तुला दान पनि गर्नुपर्छ।
अब
मर्ने बेला भएको छ क्यारे, दारीजुङ्गा फुलिसकेको छ बुढा।
तुलादान चाहिँ मेरो होइन,
धन्नै आज परमधाम गएको थियो,
तुलादान मेरो होइन, काकीको गर्छु बाबु। त्यो अलिक
काकीको तुलादान त मैले कम्तीमा पनि 1 लाख घडी त अनुहार देखाउन नि हुँदैन, लाज मर्नुहुन्छ बुढा।
नाथे 1 लाख कुरा गर्छस्, म 1 रुपियाँ जग्गा हाल्छु भनेको छु त।
ए ल ल ल काका ल हुन्छ ल, अब त्यसो गर्नुपर्छ। हेर्नुहोस् अब यी यस्तै गर्नाले गर्दा झन्नै परमधाम गएको थियो, यो मरेर लानु के छ र काका, भएकोले दिने हो नि त, नभए भए म कर गर्थेँ होइन।
हो बाबु, हो हो हो।
त्यही भएर तिम्रो छोरा त यत्रोपल्ट कराउन आएको नि बुढा है।
ल तिमीहरूले जे राम्रो काम गर्न लागेको छौ नि त्यो सफल बनाउने जिम्मा मेरो भयो।
त्यो भाँडा मान्छेलाई नि भन्नु नि बुढा भोलि भयो है।
सबैलाई भन्छु ल, म अहिले यहीँ नै भनिदिन्छु बरु है।
ले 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 अँ अँ
अब हेर हर्के, हो त्यो हाम्रै ठाउँ होइन, अब त्यो हामीले नै बन्नुपर्छ भन्ने।
हो त। अब फेरि हामी भतिजाहरू चाहिँ समितिमा बसेर त्यत्रो लागि परेको छु यत्रो दिनदेखि।
भतिजाहरू बस्या छौ, तिमीहरू बस्या छौ, तिमीहरूले राम्रो काम गरेर रहेछौ होइन।
अँ
अब म खुसी छु। अब यति कुटे खानु थियो खाइहाल्यो, अब बुद्धि फिरेछ।
खायो खायो ले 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 अँ
अब आज भोलि गएर त्यो समितिमा ट्याक्क बसेर त्यो पार्क बनाउने जग्गा अलिअलि जग्गा नि दिउँला, अलिअलि पैसा नि दिएर चाहिँ त्यो कार्यक्रमलाई उद्धार गर्नुपर्छ बाबु।
अँ अँ ले ले ल हुन्छ काका, ल जाऊ ल, यो कुरा म कसैलाई भन्दिनँ ल, चिन्तै गर्नै पर्छ।
नभन है फेरि, नभन।
ल ल ल ल भन्दिनँ, जे हुने भइगयो, कुटाइ खाइहाल्यौ, बरु भरे गएर तेल तताएर मालिस गरिदिन्छु ल। आऊ काका ल,
ल ल, अब तेरो काकीले गर्ने भन्ने छैन,
के थाहा काकी हिँडिसक्यो नि सिकुच्चा ठोकेर। ल
मेरो मान्दैन त्यो त।
तिमी फर्केर गएको छैनौ क्यारे, यतै कुटा खाएर बस काकी।
अब भनिदिनु पऱ्यो नि त, मैले बिगारेलाई भन्नु पऱ्यो।
अँ ल ल ल भनिदिइहाल्नु त काका।
अब हेर, मेरो कुबुद्धि ल्याएर को कोलाई हाल्न मन लागेको थिएन नि, अब म त सुध्रेँ, सबैलाई हालौँ, यो पार्क चाहिँ बनाइदिउँ, त्यो मरेर जाने घाट पनि बनाइदिउँ। अब हामीले नबनाए कसले बनाउँछ? अमेरिकाको मान्छे आउँदैन, काठमाडौँको मान्छे आउँदैन है, सबैले बनाइदिउँ। फेरि मैले जस्तो सबैले कुटा खायो नि बर्बाद हुन्छ
ल ल आऊ काका ल, बल्ल बुद्धि फिर्यो।
फेरि नि।
हाम्रो काका नि घैँटा घामला बोकेर लैजाउँ कि बास बास हाल्ने बेला त भए होइन।
भो
ल
तैँले लगेर भिरबाट फालिदिन्छस्।
कहाँ फ्याल्छु यस्तो काकालाई कम त माया गर्छु। अब त तेल लाएर 2 दिन भोलिसम्म त म मार्दै मार्दिनँ तिमीलाई, दान गरिसकेपछि अनि विचार गर होला भन्न मिलिहाल्यो।
हेर्दा बाबु, चोर चाहिँ डुप्लिकेट परेछ, चप्पल लगाएर आयो त यस्तो राम्रो जुत्ता छोडेर गयो,
ए देखेन त नि बुढा,
आँखा हुन पऱ्यो नि,
चस्मा लाउनु बिर्सिन्छ क्यारे चोरले काका। धन्न एउटा जुत्ता चाहिँ राख्दैछ, 1000 रुपियाँ रत्न पार्कमा किने होला। ल ए ल ल ल हिँड काका, ल ल हिँड काका।
दुइटै छ नि बच्चा।
ल सबैले जोरदार ताली सम्मान गरौँ यो दिव्य झाँकीको लागि।
जय होस्।
अब भजनमा नाच्नुपर्छ।
सबै ताली बजाउँ एकपटक झाँकीको लागि। कस्तो लाग्यो यहाँहरूलाई? राम्रो लाग्यो भनेदेखि जोरदार ताली बजाउन खै त ताली आएन त। कतै कतै नराम्रो लागेको रहेछ क्या हो।